नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसभित्रको राजनीति, मुलुकको समसामयिक राजनीति, अब निर्वाचनमा मुलुक गइसकेको अवस्थामा नेपाली कङ्ग्रेस पनि निर्वाचनमा जान त तयार भएर बसेको थियो, तर उसको आन्तरिक गृहकलहको कारणले गर्दाखेरि त्यहाँभित्र थुप्रै प्रश्नहरू यति बेला सृजना भइरहेको अवस्था रहेको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य कल्याण गुरुङ आज हामीसँग हुनुहुन्छ। स्वागत छ कल्याणजी यहाँलाई।
धन्यवाद रोहनजी।
विशेष महाधिवेशन कि नियमित महाधिवेशन, निकै लामो रस्साकसी भयो, अझै पनि टुङ्गोमा पुर्याउन सकेको अवस्था रहेको छैन। कहाँनिर गएर अड्किरहेको छ? को मुख्य दोषी पात्रको रूपमा चाहिँ उभिएको छ जसको कारणले गर्दाखेरि चाहिँ यो नियमित कि विशेष भनेर टुङ्ग्याउनै नसक्ने अवस्थामा चाहिँ नेपाली कङ्ग्रेस पुगिरहेको छ?
लगभग टुङ्गिसकेको विषय हो यो, कि नियमित महाधिवेशनमै जान्छ हैन, विशेष महाधिवेशन त पाउँदैन हैन, विशेष महाधिवेशन हुने कुनै सम्भावना पनि छैन।
कसरी टुङ्ग्यो?
किनभने नियमित महाधिवेशनको लागि नै नेपाली कङ्ग्रेसले तयारी गरिरहेको छ। र कहिले गर्ने विषयमा चाहिँ बरु टुङ्गो लाग्न बाँकी हो।
कहिले गर्ने त्यो चाहिँ? चुनाव अघि पछि विशेष, यही त हो नि विषय, होइन र?
यसमा कहिले गर्ने भन्ने विषय चाहिँ छलफलको क्रममा
कहिले कसरी, होइन, अनेक प्रश्न पो छ त।
हो। नियमित महाधिवेशन कहिले गर्ने भन्ने विषयमा चाहिँ टुङ्गो लाग्न बाँकी छ। तर एउटा कुरा निश्चित के हो भने विशेष महाधिवेशन 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन, नियमित महाधिवेशन नै हुन्छ। नियमित महाधिवेशन माने अब कहिले हुने भन्ने चाहिँ छलफलको क्रममा टुङ्गो लाग्छ।
किन यति धेरै चाहिँ रस्साकसी भइरहेको भन्ने कुरा के कुराले गर्दा अड्केको? गर्ने नै हो भनेदेखि विशेष महाधिवेशन आयो, किनभनेदेखि समय परिस्थितिले पनि विशेष महाधिवेशन, अझ भन्यो भने चुनाव अघिको एउटा किसिमको चाहिँ प्रारूप, एउटा किसिमको खाकामा नेपाली कङ्ग्रेसलाई देख्न चाहिरहेको नेपाली जनताले पनि भन्दाखेरि एउटा पक्षको त्यो म्यान्डेटलाई लिएर अगाडि किन बढ्न नसकेको, किन संस्थापन पक्ष चाहिँ ढुलचुक ढुलचुक भएको, त्यत्रो चाहिँ शेरबहादुर देउवाले त्यत्रो दिलदारी देखाइसकेपछि त्यसलाई आत्मसात गरेर किन अगाडि बढ्न नसकेको भन्ने अनेक प्रश्न चाहिँ नेपाली कङ्ग्रेसमा लाग्दो रहेछ कि
निर्णय चाहिँ सर्वसम्मतिको आधारले गरौँ भनेर पर्खेर बसेको हो कि सबैले एकअर्कालाई कन्भिन्स गरौँ, कन्भिन्स गरेर कि त कन्भिन्स हुने कि कन्भिन्स गर्ने, दुईवटा बाटो बाहेक अर्को बाटो छैन र सर्वसम्मतिबाट निर्णय गरौँ भनेर यो पर्खेर बसेको हो।
गर्ने
बहुमतको आधारमा निर्णय हुने भएको त पहिले भइसक्ने थियो होइन। सर्वसम्मतबाट नै नियमित महाधिवेशनको तिथि, मिति र स्थान तय गरौँ भनेर अहिले छलफलकै क्रममा छ। आज पनि छलफल भइरहेकै छ होइन, हामी पनि छलफलकै क्रममा छौँ। मलाई लाग्छ यो मिलनबिन्दु पुग्न त्यति टाढा छैन होइन। अब त्यसमा दुईवटा कुरा चाहिँ अप्ठ्यारोको रूपमा रहेको छ। एउटा चाहिँ यो मङ्सिर 28 गते, 24 गते हाम्रो उद्घाटन भएको र 28 गते निर्वाचनको सुरुवात भएको, 28 गते हाम्रो केन्द्रीय कार्य समितिको म्याद सकिँदैछ होइन।
सकिँदैछ,
मङ्सिर 10 गते भित्र चाहिँ रसुवा र रौतहट बाहेकका जिल्लाका म्यादहरू सकिसकेको स्थिति छ। अब मलाई लाग्छ यो 16, 17, 18 गतेसम्म, 18 गतेसम्म प्रदेश सातैवटा प्रदेशका पनि म्याद सकिने स्थिति रहन्छ र मङ्सिरको 28 गतेभित्र केन्द्रीय समितिको पनि म्याद सकिने भएकोले सबैभन्दा पहिले अब सङ्गठनलाई शून्यताको अवस्थामा रहन दिनु त भएन, किनभने सबैको म्याद सकियो भने त सबै कार्य समितिहरू स्वतः डिजल्भ भएको अवस्था हुन्छ।
डिजल्भ भएको अवस्था हो।
त्यसले त वडा समितिदेखि केन्द्रीय समितिसम्म शून्य अवस्थामा रह्यो भने त भोलि सङ्गठन कसले नेतृत्व गर्ने, कसले ड्राइभ गर्ने, वडामा कसरी काम गर्ने, वडादेखि केन्द्रसम्ममा कसले काम गर्ने भन्ने स्थिति रहन्छ। त्यसैले धारा 43 अन्तर्गत पदावधि थप्ने व्यवस्था छ। धारा 43 अन्तर्गत अब कति समयको लागि हामीले केन्द्रीय कार्य समितिदेखि वडा समितिसम्मका पदावधिहरू थप्ने, त्यो चाहिँ पहिलो निर्णय गर्नुपर्ने आवश्यकता म देख्छु। र दोस्रो चाहिँ यो महाधिवेशनको तिथि, मिति र स्थान तय गर्नुपर्ने अवस्था छ।
चुनाव अघि नै गरे पनि अब त्यसको चाहिँ नाम मात्रै फरक रह्यो, what is there in name भन्छ नि, त्यस्तै गरेर विशेष महाधिवेशन कि नियमित भन्दाखेरि नियमितै गऱ्यो भने पनि चुनाव अघि गऱ्यो भनेदेखि त सकिहाल्यो नि, टन्टै साफ भइहाल्यो नि भन्ने पनि एउटा किसिमको चाहिँ बुझाइ देखियो।
दुईवटा धारणा छ। एउटा धारणा चाहिँ के हो भने निर्वाचनलाई प्रमुख मानेर जाउँ, निर्वाचनलाई नै, किन यो निर्वाचन भनेको सामान्य निर्वाचन होइन, यो विशेष परिस्थितिको विशेष निर्वाचन हो।
निर्वाचन होइन,
यो निर्वाचनबाट आउने प्रतिनिधि सभाले पहिले जस्तो प्रधानमन्त्री मात्रै चयन गर्ने काम गर्दैन। अब आउने प्रतिनिधि सभाले संविधानमा देखिएका जति पनि कमजोरीहरू छन् ती कमजोरीहरूको सूक्ष्म विश्लेषण गरेर संविधानमा के के परिवर्तन गर्नुपर्छ, राज्यको शासकीय स्वरूपदेखि अन्य कुराहरूमा के के मुद्दाहरू छन् त्यसमा चाहिँ के के चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ, त्यसमा सूक्ष्म ढङ्गले विश्लेषण गरेर दुई तिहाईबाट परिवर्तन गर्नुपर्ने एउटा आवश्यकता हुन्छ।
विवादित जति पनि मुद्दा छन् त्यसलाई चाहिँ सल्ट्याउने प्रयास गर्ने हो।
दोस्रो, संविधानको धारा 16 देखि धारा 46 सम्मका मौलिक हक अधिकार सम्बन्धी कानुन बनेका छैन, जबकि नेपालको संविधानको धारा 47 मा स्पष्ट के लेखेको छ भने संविधान बनेको 3 वर्षभित्रमा कानुन बनाई कार्यान्वयन गर्ने भनेर लेखेको छ, तर संविधान जारी भएको 10 वर्ष पुगिसक्यो। 10 वर्ष पुगिसक्दाखेरि मौलिक हक सम्बन्धी कानुन बनेको छैन। अत्यन्त शोचनीय विषय छ। र आउने प्रतिनिधि सभा जुन हुन्छ त्यो प्रतिनिधि सभाले मौलिक हक सम्बन्धी कानुन बनाउनु पर्ने स्थिति रहन्छ। त्यसैले यो विशेष परिस्थितिको प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र यसलाई हामीले अत्यन्तै महत्त्वपूर्ण स्थिति दिनुपर्छ। भोलि प्रतिनिधि सभाको चुनावमा नेपाली कङ्ग्रेसको के चाहिँ भूमिका के हुन्छ र नेपाली कङ्ग्रेसले कति सिट निर्वाचन जित्छ, समानुपातिकमा कति मत ल्याउँछ, प्रत्यक्षमा कति सिट चाहिँ जित्छ, त्यसको आधारले राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसको भूमिका हुन्छ होइन।
सिट जित्छ। हो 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 हो, त्यही भूमिका खोज्नको लागि चाहिँ फागुनमा तय गरेको निर्वाचनभन्दा अगाडि नै विशेष महाधिवेशन, अझै भन्यो भने अब नियमित महाधिवेशनै गर्ने हो, एउटा तब्काले चाहिँ नियमित महाधिवेशनकै कुरा गरिरहे तापनि चुनाव अगाडि नै गर्नुपर्छ।
नेपाली कङ्ग्रेसको महाधिवेशन राष्ट्रिय निर्वाचनको अगाडि
किन त भन्दाखेरि चाहिँ त्यो जेनजी आन्दोलनको जुन म्यान्डेट रहेको छ त्यसलाई नेपाली कङ्ग्रेसले चाहिँ आत्मसात गर्नुपर्छ। त्यहाँ चाहिँ पुरानै पुस्तालाई भन्दा पनि नयाँ पुस्ता खोजेको छ। त्यही कारणले गर्दाखेरि आउने निर्वाचनमा चाहिँ नेपाली कङ्ग्रेसको भूमिका अझै राम्रो बनाउनलाई, दरिलो बनाउनको लागि चाहिँ महाधिवेशन चुनाव अघि नै गर्नुपर्छ भन्ने बुझाइ पनि छ यो एउटा पक्षको।
एकदम एकदमै राम्रो बुझाइ हो
यही कारणले गर्दाखेरि चाहिँ समस्या निम्तिरहेको हो नि त, हो कि त्यो भित्र चाहिँ टिकटको खेल पो हो कि विशेष गरे पनि गर, महाधिवेशन अगाडि गरे पनि गर, पछाडि गरे पनि गर, तर टिकट चाहिँ मैले भनेको पात्रलाई मात्रै दिनुपर्छ भन्ने एउटा सोच संस्थापन पक्षको छ नि।
अनि यो बुझाइ एकदमै राम्रो हो। मैले भने होइन
अझ विशेष त शेरबहादुर देउवाको पछिल्लो समय चर्चा पनि भइरहेको छ, यिनै कारणले गर्दा चाहिँ समस्या भएको हो भनेर बुझ्ने।
होइन, निर्वाचन त आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूकै हस्ताक्षरमा नेपाली कङ्ग्रेसको टिकट वितरण हुने यो त पक्का भइसक्यो। किनभने केन्द्रीय कार्य समितिले निर्णय गरेर नै आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको हस्ताक्षर निर्वाचन आयोगमा गइसक्यो।
गइसक्यो।
उहाँकै हस्ताक्षरबाट टिकट जान्छ, उहाँकै हस्ताक्षरबाट उम्मेदवारहरूको मनोनयन हुन्छ। यो कुरा त सुनिश्चित भइसक्यो होइन। दोस्रो कुरा जहाँसम्म तपाईँले भन्नुभएको जस्तै अत्यन्त राम्रो कुरा हो, नयाँ पुस्तालाई चाहिँ अगाडि ल्याउँ भन्ने, त्यसको लागि एउटा प्रक्रिया हुन्छ।
पुस्तान्तरण गरौँ
प्रक्रिया के हो भने नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्व हो होइन, महाधिवेशन प्रतिनिधिहरूले चयन गर्छ। महाधिवेशन प्रतिनिधिहरूको चयन क्षेत्रीय अधिवेशन प्रतिनिधिबाट हुन्छ, जुन हरेक वडाबाट आउँछ।
गर्छ।
क्षेत्रीय अधिवेशन प्रतिनिधिहरूको चयन चाहिँ क्रियाशील सदस्यबाट हुन्छ। हामीले क्रियाशील सदस्यमा कति नयाँ मानिस ल्याउन सक्यौँ त होइन। योभन्दा अगाडि मैले सुपर डेलिगेट्सको कन्सेप्ट ल्याएको थिएँ विधानमा कि सुपर डेलिगेट्सको कन्सेप्ट राखौँ। अहिलेसम्मको हामीले परिपाटी हेर्ने हो भने लगभग 85% महाधिवेशन प्रतिनिधिहरू पुरानै रिपिट हुन्छ, 15% मात्रै नयाँ अनुहार आउँछ होइन।
विशेष महाधिवेशनमा गए तापनि, जुनसुकै महाधिवेशनमा गए पनि,
जुनसुकै महाधिवेशन, नियमित विशेष जुनसुकै जानुभए पनि तपाईँले महाधिवेशन प्रतिनिधिहरू चाहिँ 85% महाधिवेशन प्रतिनिधिहरू पुरानै अनुहार दोहोरिन्छन्, जहिले गरे पनि, चुनाव अगाडि गरे पनि पछाडि गरे पनि।
चुनाव पछि गरे पनि, जहिले गरे पनि।
अहिलेकै क्रियाशीलले छान्ने हो नि त होइन। दोस्रो कुरा के, जुन 15% छ त्यो 15%मा पनि 40 वर्ष मुनिका, जसलाई हामी या 35 वर्ष मुनिका, अहिले भन्दा त कति 27 वर्ष होइन जेनजी भन्ने भने 27 वर्ष मुनिको त अझै कमै होला। 40 वर्ष मुनिका महाधिवेशन प्रतिनिधिहरू जम्मा आउने सम्भावना भनेको 20% हुन्छ। त्यो भने त मैले 15% भित्रको पनि 80% त 40 वर्षभन्दा माथिकै मान्छेहरू आउँछन् भने 40 वर्षभन्दा माथिको पुस्ताकै के हुन्छ भने महाधिवेशन प्रतिनिधिहरू बढी सङ्ख्यामा हुन्छ। तर हाम्रो चाहना के हुन्छ भने 40 वर्षका पुस्ताहरूले या 35 वर्षका पुस्ताहरूले या त्योभन्दा कम पुस्ताले चाहिँ पार्टीको नेतृत्व गरोस् या पार्टीमा चाहिँ भूमिका खेलोस् भन्ने छ नि त। तर त्यो सम्भावना चाहिँ म कम देख्छु, किनभने हामीले क्रियाशील सदस्यतामा नै यदि त्यो पुस्ताका मानिसहरूलाई बढीभन्दा बढी क्रियाशील सदस्यता दिएनौँ, वडाबाट आउने क्षेत्रीय अधिवेशन प्रतिनिधि बढीभन्दा बढी उहाँहरूलाई ल्याउन सकेनौँ भने त्यो हुन सक्दैन। नेपाली कङ्ग्रेसको विधानमा अहिले पनि व्यवस्था छ कि जिल्ला कार्य समितिसम्म 18 वर्षदेखि 35 वर्षसम्मका मानिसहरूलाई 15% अनिवार्य, टोल कार्य समितिदेखि लिएर जिल्ला कार्य समितिसम्म 15% अनिवार्य व्यवस्था गरेको छ, तर कहीँ पनि लागू भएको छैन। त्यसको मोनिटरिङ कसैले पनि गरेको छैन। अहिले पनि त्यो व्यवस्था छ, तर पनि व्यवस्था गरेको। त्यसैले हामीले खालि पपुलर कुरा गरेर मात्रै हुँदैन, त्यो पपुलर कुरालाई कसरी कार्यान्वयन गर्ने त्यतातिर जानुपर्छ।
नेपाली कङ्ग्रेसको विधि विधान नीति एउटा किसिमले छ, त्यही भएर त्यसलाई अङ्गीकार गर्दै अगाडि बढ्नुपर्छ भन्ने तपाईँको बुझाइ।
पपुलिजमको बाटोबाट परिवर्तन हुँदैन, पपुलर कुरा गर्नलाई कार्यान्वयन गर्नु पर्यो नि त।
फेरि यसरी हेर्न सकिन्छ कि सकिँदैन? अहिले तपाईँले नै अब यो अहिलेको चाहिँ यो जुन चुनावमा हामी जाँदैछौँ फागुनमा, त्यो भनेको चाहिँ विशेष परिस्थितिमा विशेष हिसाबले चाहिँ निम्तिएको कारण हो भनेर भनिरहँदाखेरि त्यो विशेष परिस्थिति मुलुकमा निम्तिएको छ, सरकार सञ्चालनमा निम्तिएको छ, त्यही कारणले गर्दाखेरि पार्टीभित्र पनि त्यो विशेष परिस्थितिलाई चाहिँ त्यो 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 आवाजलाई पनि समेट्नुपर्छ भन्ने बुझाइ पनि हो।
राइट,
त्यसलाई चाहिँ अलिकति नजरअन्दाज गर्यो कि यो भनेको प्रक्रियागत रूपमा जाँदाखेरि यसले चाहिँ झन् बढी नेपाली कङ्ग्रेसलाई चाहिँ पछाडि पार्ने पो हो कि, त्यही भएर अहिले जे माग हो त्यो मागलाई चाहिँ सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ भन्ने न हो।
त्यसलाई सुन्नुहोस् न, एकदम तपाईँको कुरासँग म 100% सहमत छु। तर अर्थशास्त्रमा के भन्छ भने चाहना र मागमा फरक हुन्छ, बुझ्नु? चाहना भनेको इच्छा, चाहना भनेको जे पनि राख्न सकियो नि, होइन? तर माग डिमान्ड भनेको के छ भने विलिङनेस टु पे मात्रै होइन, क्यापेसिटी टु पे पनि हुनु पर्यो, तिर्न सक्ने क्षमता पनि हुनु पर्यो नि। जस्तै मसँग मैले कुनै कुरा माग गर्दा मानव एउटा कप किन्ने मेरो चाहना भयो भने कप किन्नको निम्ति मसँग त्यति पैसा पनि हुनु पर्यो नि, होइन?
हुनु पर्यो।
मेरो महल इच्छा राखेर मात्रै महल बनाउने सपना होला, राम्रो कुरा हो, सुन्दर महलको सपना देख्नु अत्यन्त राम्रो कुरा, त महल बन्ने क्यापेसिटीको विकास गर्नु पर्यो नि, एकदमै राम्रो कुरा हो।
इच्छा मात्रै राखेर हुँदैन।
युवाहरू आउनुपर्छ पार्टीमा, पर्याप्त मात्रामा आउनुपर्छ, युवाहरूको नेतृत्व हुनुपर्छ, होइन? जुन भावना अहिले के छ भने देशभरि छ, त्यो भावनाको चाहिँ सम्बोधन नेपाली कङ्ग्रेसभित्र हुनुपर्छ, एकदम राम्रो कुरा। त्यसको प्रक्रिया त क्रियाशील सदस्यबाट हुन्छ नि। त्यसैले क्रियाशील व्यवस्थापन समितिको जिम्मेवारी लिएको मानिसले पहिले क्रियाशील सदस्यता, अहिले तपाईँले हेर्नुभयो भने नेपाली कङ्ग्रेसको जम्मा 3वटा जिल्लाको क्रियाशील सदस्यता सकिएको छ।
महामन्त्री द्वय त्यसमा अझै
होइन, म के छ भने 3वटा जम्मा, होइन, 3वटा जिल्लाको क्रियाशील सदस्यताको फारम मात्रै आएको छ, त्यो पनि नवीकरणको मात्रै, नयाँ क्रियाशील त वितरण भएकै छैन, होइन?
भएकै छैन। त्यही त,
अब हाम्रो प्रावधान के छ भने क्रियाशील व्यवस्थापन समितिले पहिले क्रियाशील नवीकरण र नयाँको टुङ्ग्याउने, टुङ्ग्याइसकेपछि जति पनि ठाउँहरूबाट विवाद आउँछन्, होइन, पहिले त सर्वसम्मतिले टुङ्ग्याउनु पर्यो, त्यसपछि गएर त्यो कसलाई बुझाउनु पर्यो, क्रियाशील सदस्यता छानबिन समितिलाई। क्रियाशील सदस्यता छानबिन समितिले त्यो कुरालाई चाहिँ के छ भने टुङ्ग्याउनु पर्यो। क्रियाशील टुङ्ग्याइसकेपछि अनि तपाईँलाई केन्द्रीय कार्य समितिमा त्यो पेस हुन्छ, केन्द्रीय कार्य समितिले निर्वाचन समितिलाई त्यो कुरा सुम्पिन्छ क्रिया नामावली। निर्वाचन समितिले जुन हुन्छ हाम्रो कार्यतालिका, यो के अरे केन्द्रीय कार्य समितिले तय गरेर कार्यतालिका र यो मतदाता नामावली अर्थात् क्रियाशील सदस्यहरूको अन्तिम सूची निर्वाचन समितिलाई सुम्पिसकेपछि निर्वाचन समितिले वडा समितिदेखि केन्द्रीय समितिसम्मको निर्वाचनको कार्यतालिका निकाल्छ।
त्यो एउटा प्रक्रिया भयो, त्यो एउटा प्रक्रिया भयो।
त्यो हो, बिना प्रक्रिया त सम्भवै छैन नि। तपाईँले अहिले नेतृत्व परिवर्तन गर्ने भनेर कुनै प्रक्रिया
त्यसमा महामन्त्री द्वयले उठाइरहेको कुरा के हो त अहिले?
होइन। उहाँहरूले मलाई के लाग्छ भने
उहाँहरूले पपुलिजम कुरा गरिरहनु भयो भन्ने तपाईँहरूको ठम्याइ,
होइन, मेरो ठम्मै हो, मेरो ठम्मै किन हो भने
वृद्धि प्रक्रियाबाट उहाँहरू चल्न चाहनु भएन, महामन्त्री द्वय नै चल्न चाहनु भएन,
म उहाँहरूको जिम्मेवारी नै छ नि त। क्रियाशील व्यवस्थापन समितिको संयुक्त महामन्त्री नै हुन्छ नि हाम्रो विधानले, त महामन्त्रीले किन नटुङ्ग्याएको हो?
त्यही त हो। किनभने उहाँहरूले त्यसमा चाहिँ कमजोर भइसक्नुभयो।
त्यति सुन्नुहोस्, म तपाईँलाई योभन्दा अगाडि पनि मैले केन्द्रीय कार्य समितिमा बारम्बार उठाएको थिएँ कि महामन्त्रीले क्रियाशील सदस्यताको नवीकरण र नयाँ वितरणमा ध्यान दिनु पर्यो। यो देशभरि भाषण गरेर हिँड्नु भएन, देशभरि चाहिँ यो क्रियाशील सदस्यता टुङ्गाइसकेपछि देशभरि भाषण गरेर हिँड्नुहोस्, केही छैन। भोलि महाधिवेशनको बेला तपाईँहरू नै भन्नुहुन्छ क्रियाशील सदस्यता टुङ्गिएन, महाधिवेशन चाँडो गरौँ, तपाईँ नै भन्नुहुन्छ। तर तपाईँले नै काम गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, जिम्मा तपाईँकै छ, तर तपाईँ आफै टुङ्ग्याउँदै हुनुहुन्छ।
तर जिम्मा लिने ठाउँमा त तपाईँहरू स्वयं हुनुहुन्छ।
यो चाहिँ आशंकाको विषय छ है भनेर मैले योभन्दा अगाडिको केन्द्रीय कार्य समितिको बैठकमा बोलेको छु। त्योभन्दा अगाडि नीति अधिवेशनमा तपाईँलाई मङ्सिरमा चाहिँ महाधिवेशन गरौँ 2082 को भनेर प्रस्ताव आउने बेलामा मैले केन्द्रीय कार्य समिति छलफल हुँदा भनेको थिएँ, मङ्सिर 2082 को मङ्सिरमा गर्ने भए गरौँ भनौँ, किन महासमितिको बैठकले निर्णय गरेपछि त गर्नु पऱ्यो नि त, नगर्ने भए नलेखौँ है। यो पपुलर कुरा लेख्न सजिलो हुन्छ, तर पपुलर कुरा लागू गर्न चाहिँ गाह्रो हुन्छ। हेर्नुहोस्, पपुलर कुरा बोल्न सजिलो हुन्छ, त्यसलाई लागू गर्न गाह्रो हुन्छ। भोलि तपाईँकै काँधमा आउन सक्छ, तपाईँकै जिम्मेवारीमा आउन सक्छ। नभन्दै आज क्रियाशील टुङ्गिएन नि त। क्रियाशील नटुङ्गिएको कारणले नयाँ त वितरण नै भएको छैन। जुन पुरानोलाई नवीकरण गर्ने कुरा हो, पुरानो नवीकरणको कुरा नै टुङ्गिएको छैन, नयाँ त अहिले वितरणै भएको छैन, होइन? जब हामी नयाँ पुस्तालाई ल्याउने हो त नयाँ त वितरण गर्नु पर्यो, नयाँ वितरणलाई टाइम दिनु, त्यो त क्रियाशील व्यवस्थापन समितिको संयोजक रहेको महामन्त्रीको जिम्मेवारीको कुरो हो नि त। आफै काम नगर्ने अनि बाहिर आफै के छ भने महाधिवेशन भएन भन्दै हिँड्न सुहाउँछ एउटा महामन्त्री जस्तो जिम्मेवार व्यक्तिले? त्यस कारणले मैले यो कुरा पपुलिजमको बाटोमा हिँडेको भनेर मैले त्यो कारणले भनेको हो।
भन्नाले चुनाव अघि कुनै पनि हालतमा चाहिँ महाधिवेशन सम्भव छैन भनेर बुझ्नु पर्यो तपाईँको कुरालाई लिने हो भने।
डेट तोक्न सकिएला, डेट तोक्न सकिएला। म आज पनि भन्दैछु, हाम्रो जुन प्रक्रिया छ सुन्नु, तात्विक भिन्नता त ल्याउँदै ल्याउँदैन एउटा कुरा, डेट तोक्न सकिएला।
तर रिपिट हुने भनेको त्यही अनुहार हो, यसले चाहिँ तात्विक भिन्नता केही पनि ल्याउँदैन भन्ने कुरा हो।
म आज पनि भन्दैछु, त्यो यदि निर्वाचन अघि तोकियो डेट भने होइन, अब निर्वाचनै पछि सर्यो भने त म भन्दिनँ, तर फागुन 21 गतिको निर्वाचन अघि तपाईँ लेख्नुहोस्, मैले बोलेको कुरा डेट तोकिएला, तर त्यो तोकिएकै डेटमा पनि नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन, ल लेखेर राख्नुहोस्। किनकि हाम्रो कामै सकिँदैन, कार्यतालिका अनुसार कामै सकिँदैन। कि त हामीले होइन के छ भने एकदम सबै कुरा चाहिँ बिर्सेर गरौँ भन्ने त्यो सबै के छ भने विधानका जुन धाराहरू छ त्यसलाई चाहिँ निलम्बन गरेर एकैचोटि फड्को मारेर गरौँ भन्ने त्यो अवस्था।
त्यही भएर त विशेषको माग भइरहेको हो नि त, नियमितको ढङ्गबाट जानुभन्दा विशेषको माग भइरहेको हो नि त।
हजुर, विशेष यस्तो हो, एकदम तपाईँले एकदम सही कुरा सम्झाउनु भयो। नम्बर 1 विशेष उहाँहरू धारा विधानको धारा 17 को उपधारा 2 अन्तर्गत माग गर्नुभएको छ। नेपाली कङ्ग्रेसको विधानको धारा 17 को उपधारा 2 मा के हो भने केन्द्रीय कार्य समितिले चाहेमा वा 40% महाधिवेशन प्रतिनिधिहरूले माग गर्नुभएमा अनि विशेष कारण देखाई माग गर्नुभएमा विशेष महाधिवेशन प्रतिनिधि महाधिवेशन गर्ने व्यवस्था छ।
माग गरेमा हो,
उहाँहरूले सिग्नेचर दिनुभएको छ। त्यो सिग्नेचर जबसम्म भेरिफिकेसन हुँदैन, शनाखत हुँदैन र त्यसको प्रमाणीकरण हुँदैन तबसम्म त्यो सिग्नेचर चाहिँ के छ भने प्रक्रियामै जाँदैन। नम्बर एक जति भन्नु होला, अब त्यो 54 हो कि 24 हो त्यो त भेरिफिकेसन गरेपछि थाहा हुन्छ नि त होइन, 14 हो कि 74 हो
उहाँले त 54% भनेर भनिसकेका छन् होइन? भेरिफिकेसनमा जान किन ढिलाइ गरिरहेको हो? त्यही सिग्नेचर नभएको कारणले गर्दा हो।
त्यो हो। राइट, कस्तो मिठो प्रश्न, केही एकदम मिठो प्रश्न गर्नु। यही कुरा तपाईँले सोध्नुहोस्। भेरिफिकेसनमा जानको लागि केन्द्रीय कार्य समितिमा पहिले प्रस्ताव आउनु पर्यो। केन्द्रीय कार्य समितिमा प्रस्ताव ल्याउने दायित्व त महामन्त्रीको हुन्छ। हेर्नुहोस्, आधिकारिक प्रस्ताव त महामन्त्रीको मुखबाट आउनु पर्यो कि त सभापतिको मुखबाट आउनु पर्यो। कार्यवाहक सभापति र महामन्त्रीको मुखबाट बाहेक अरूले आधिकारिक प्रस्ताव ल्याउन चलन छैन होइन, अरूले धारणा मात्रै राख्ने हो। विशेष महाधिवेशन, तपाईँलाई आज यो मिडिया मार्फत म भन्छु, विशेष महाधिवेशनको प्रस्ताव र नियमित महाधिवेशनको प्रस्ताव, यो दुवै महाधिवेशनको प्रस्ताव आजसम्म नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा आधिकारिक रूपमा प्रस्तावको रूपमा टेबल भएको छैन। अनि कसरी आउँछ, कसरी चाहिँ शनाखत हुन्छ, कसरी प्रमाणीकरण हुन्छ? पहिले टेबल त हुनु नि केन्द्रीय कार्य समितिको बैठकमा, महामन्त्रीले टेबुलै गर्नुभएको छैन। टेबुलै नहुने, केन्द्रीय कार्य समितिको बैठकमा चाहिँ टेबल नहुने, बाहिर गएर चाहिँ हल्ला गर्ने, यो पपुलिजमको कुरो होइन।
अनि बाहिर बाहिर चाहिँ विशेष र
यस्तो कुरो बोल्न मिल्छ एउटा जिम्मेवार मानिसले? मैले त बोल्न मिल्दैन, एउटा केन्द्रीय सदस्यले, जिम्मेवार महामन्त्रीले यस्तो कुरा बाहिर बोल्न मिल्छ? मिल्दैन नि त। एउटा प्रक्रियाको कुरो, कुनै पनि जिम्मेवार, हाम्रो पार्टीको मात्रै होइन, कुनै पनि पार्टीको या कुनै पनि इन्स्टिट्युसनको जिम्मेवार मानिसहरूले बाहिर प्वाक्क प्वाक्क बोल्ने होइन, काम गर्ने हो। काम गर्न गाह्रो हुन्छ, बोलेको जतिको सजिलो हुँदैन होइन। त्यसैले काम गरेर देखाउने हो नि त। काम गर्ने ठाउँमा भएको मानिसले काम गर्ने हो नि। आज जति पनि महामन्त्रीको काम समस्यामाथि समस्या थपेर समस्या बल्झाउने हो कि समस्याको समाधान गर्ने हो त? नेपाली कङ्ग्रेसले
यहाँ यतिसम्म कि उहाँहरूले त के भन्नुभएको छ भने मेजोरिटीको म्यान्डेट पुरा भएन भनेदेखि त यसले थप चाहिँ विध्वंस मचाउँछ पार्टीभित्र धरी भन्नुभयो कि यसको अर्थ चाहिँ कता कता विश्लेषण के पनि हुन्छ भनेदेखि नेपाली कङ्ग्रेस चाहिँ अब फुटको सङ्घारमा पुग्यो र त्यसमा चाहिँ उहाँहरूको कुरालाई सापट्टि लिने हो भनेदेखि नेपाली कङ्ग्रेसका सभापतिकै त्यसमा चाहिँ मूल भूमिका चाहिँ रहन्छ पार्टी फुट्यो भनेदेखि भन्ने किसिमको बुझाइ पनि छ। त्यो कति हदसम्म सही हो?
होइन, यसमा यस्तो छ, आदरणीय सभापति श्री शेरबहादुर देउवा र आदरणीय कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्का दुईजनाले अत्यन्त लचकता सहनशीलताका साथ तपाईँलाई के छ भने उहाँहरूले सहमति गराउने प्रयास गरिरहनु भएको छ।
पूर्णबहादुर खड्का,
उहाँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, व्यक्तिगत रूपमा म आदरणीय सभापति श्री शेरबहादुर देउवा र आदरणीय कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काज्यूको म उहाँहरूको भूमिका जुन छ एकदम प्रशंसा गर्न चाहन्छु। किनभने उहाँहरूले एकदम लचकता, जुन लचकताका साथ, जुन सहनशीलताका साथ उहाँहरूले भूमिका निर्वाह गरिरहनु भएको छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ र हाम्रो लागि, हामी सबैको लागि अनुकरणीय पनि छ। किन छ भने उहाँहरू सर्वसम्मतिको बाटोबाट निर्णयमा जाउँ होइन, सबैको भूमिकालाई समेटौँ, यो बहुमत अल्पमतमा नजाउँ होइन। अब बहुमत भन्ने भने त 85% केन्द्रीय कार्य समिति अहिले वर्तमान सभापति श्री शेरबहादुर देउवासँग हुनुहुन्छ, वर्तमान 85% होइन। उहाँले विश्वास गरेर कार्यभाग दिनुभएको आदरणीय पूर्णबहादुर खड्का हुनुहुन्छ।
पूर्णबहादुर खड्का,
त्यसले बहुमत अल्पमत नगरौँ, सबै चाहिँ मिलेर जाउँ भनेर उहाँहरू एकदम दिनरात प्रयास गरिरहनु भएको छ। अब जसले प्रयास गरिरह्यो उहाँहरूकै विरुद्ध चाहिँ बाहिर गलत प्रचार गरिदिन्छ, गलत लेखाउँछन्, त्यो राम्रो कुरो होइन नि। महत्त्वपूर्ण भूमिकामा बस्नुभएको साथीहरूलाई होइन, उहाँहरूले के हो भने यसरी गर्दा भोलि उहाँहरूले पनि के सोच्नुपर्छ भने उमेर त सबैको एकनास हुँदैन नि त, हामी सधैँ युवा रहँदैनौँ नि त, हामी पनि त एक किसिमले बुढो भइसक्यौँ नि होइन। त उमेर त उहाँहरू पनि कुनै जमानामा युवा हुनुहुन्थ्यो होला, आज बुढो हुनुभयो, हामी पनि युवा छौँ, भोलि बुढो होला।
त्यो त अब गगन थापाकै कुरा गर्ने हो भने उहाँले त खुलेरै भन्नुभयो 55 वर्षपछि म चाहिँ एक्टिभ पोलिटिक्स गर्दैन भन्ने कुरा गरिसक्नुभयो।
ठिक छ,
सम्भवतः यो चाहिँ उहाँको लागि पनि अब चाहिँ सभापतिको लागि अगाडि बढ्नुपर्छ भन्ने किसिमको एउटा बुझाइ पनि रहला होइन।
ठिक छ। अब 55 वर्ष पुगिसकेपछि उहाँलाई यही टेबलमा ल्याएर प्रश्न गर्नु होला होइन, मैले उहाँ के विषय भनेन। मूलत के हो भने उहाँहरूले जुन भूमिका निर्वाह गरिरहनु भएको छ सर्वसम्मत निर्णय गराउनु, त्यो एकदमै राम्रो छ र त्यो बाटोबाट जानुपर्छ।
यिनै विषयमा थप चर्चा गर्नेछौँ कल्याण सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ कल्याण गुरुङ। पुनः स्वागत छ गुरुङ सर यहाँलाई।
धन्यवाद।
अब यो समस्या त समाधानै नहुने जस्तो चाहिँ देखियो कि समय घर्किँदै घर्किँदै गएको छ। अब चुनाव गराउने दिशामा मुलुक अगाडि बढेको छ, चुनाव गराउनु पर्ने छ, त्यसमा पनि एउटा मेजर पोलिटिकल फोर्सको रूपमा अब नेपाली कङ्ग्रेस छ। नेपाली कङ्ग्रेसभित्रको घरको झगडाको कारणले गर्दाखेरि चाहिँ के हो त भन्ने अन्यौता चाहिँ छ। यो विवाद समाधान हुँदैन नचाहेको अथवा के हो?
होइन, नेपाली कङ्ग्रेसभित्र मैले अघि नै भने विधानको धारा 17(2) को विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्न सक्दैन, किनकि विधानको धारा 17(2) मात्रै व्यवस्था छ, त्यस अन्तर्गतको कुनै नियमावली बनेको छैन, नियमावलीमा कुनै व्यवस्था छैन, त्यो अनुसारको कार्यविधि पनि बनेको छैन, कार्यविधिमा पनि कुनै व्यवस्था छैन। बरु नेपाली कङ्ग्रेसको धारा 26 मा स्पष्ट के व्यवस्था छ भने नेपाली कङ्ग्रेसको सभापतिले राजीनामा दिनुभयो भने राजीनामा दिइसकेपछि जो कार्यवाहक सभापति बन्नुहुन्छ, कार्यवाहक सभापतिले 6 महिनाभित्रमा विशेष महाधिवेशन बोलाउने र त्यो 6 महिनाभित्रमा बोलाएको विशेष महाधिवेशनले केन्द्रीय सभापतिको निर्वाचन गर्ने भन्ने व्यवस्था छ। अर्को धारा 44 मा के व्यवस्था छ भने अविश्वासको प्रस्ताव ल्याउन सक्ने नेपाली कङ्ग्रेसको सभापति वा पदाधिकारीहरूको विरुद्धमा अविश्वास, जस्तै सभापतिको विरुद्धमा 25% हस्ताक्षर गरेर अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो भने त्यो अविश्वासको प्रस्ताव दर्ता हुने र 2/3 पास गर्नुपर्ने व्यवस्था छ र पदाधिकारीको हकमा तपाईँलाई 20% नै माग्न पाउने व्यवस्था छ होइन। तर सदस्यहरूको विषयमा त्यो पनि बोलेको छैन। सदस्यहरूलाई अविश्वासको प्रस्तावले हटाउन सक्ने व्यवस्था पनि छैन।
छैन छैन,
सदस्यहरूले स्वयं राजीनामा नदिकन या मनोनित सदस्यहरूलाई मनोनित गर्ने सभापतिले नहटाएसम्म सदस्यहरूको हकमा त्यो पनि व्यवस्था गरेन। अहिले नेपाली कङ्ग्रेसको विधानले 80% केन्द्रीय कार्य समितिका सदस्यहरू निर्वाचनको व्यवस्था गरेको छ, निर्वाचित व्यवस्था गरेको छ। पदाधिकारीहरूमा एकजना कोषाध्यक्ष बाहेक सबै पदाधिकारीहरू निर्वाचित हुनुहुन्छ, 80% केन्द्रीय सदस्य निर्वाचित हुनुहुन्छ।
निर्वाचित हुन्छन्।
जहाँसम्म 2014 सालमा सुवर्ण शमशेरको कुरा छ, 2012 सालमा सुवर्ण शमशेरले गणेशमानजीसँग प्रतिस्पर्धा भइसकेपछि उहाँले सभापतिमा जित्नुभयो। 14 सालमा बीपी कोइरालाको चाहना अनुसार, इच्छा अनुसार उहाँले आफ्नो पदबाट राजीनामा गर्नुभयो। राजीनामा गरेर कार्यवाहक हुनुभयो। कार्यवाहक भएर उहाँले विशेष महाधिवेशन बोलाउनु भयो र के अरे बीपी कोइरालालाई उहाँले सभापति बनाउनु। त्यति बेला सभापतिको मात्रै निर्वाचन हुन्थ्यो, पदाधिकारीको निर्वाचन हुन्थेन, सदस्यहरूको निर्वाचन हुन्थेन। अब नेपाली कङ्ग्रेसको अहिलेको विधान अनुसार तपाईँ सभापति वा पदाधिकारीलाई तपाईँ के छ भने अविश्वासको प्रस्ताव ल्याएर पनि हटाउन सक्नुहुन्छ, तर 80% निर्वाचित सदस्यलाई हटाउन सक्नुहुन्न। धारा 26 अन्तर्गत सभापतिज्यूले राजीनामा दिँदाखेरि पनि विशेष महाधिवेशन बोलाउँदा सभापतिको मात्रै चुनाव हुने भयो, अरू पदाधिकारी एज it is रहने र सदस्यहरू पनि निर्वाचित सदस्यहरू एज it is रहने भए भन्दा त कुनै अर्थ रहेन।
अरू पदाधिकारी चाहिँ एज it इजै हुने भयो हो। भनेपछि अर्थ के रह्यो त भन्ने कुरा हो,
त्यसैले के हो भने जसरी उहाँहरू एकदमै के के नै परिवर्तन हुन्छ भनेर जुन बाहिर हल्ला चलाइरहनु भएको छ, नेपाली कङ्ग्रेसको वैधानिक व्यवस्था अनुसार त्यस्तो केही पनि परिवर्तन हुँदैन, 80% एज it is रहन्छ। जुनसुकै सभापति आए पनि, जोसुकै अहिले यदि उहाँले वर्तमान सभापतिज्यूले राजीनामा दिएर अर्को कुनै विशेष महाधिवेशनबाट जुनसुकै सभापतिज्यू आउनु भए पनि केही एक वर्षको लागि हुने हो अनि कार्य समिति त सेम रहने भयो नि, केही फरक, तात्विक फरक हुँदैन।
फरक हुँदैन भन्ने कुरा हो। भनेपछि जति पनि बाहिर चाहिँ एउटा किसिमको चाहिँ आवाजहरू उठाइएको अवस्था रहेको छ, यदि अहिले चाहिँ सभापति परिवर्तन भएर चाहिँ हामी चाहिँ चुनावी म्यान्डेटका साथमा चाहिँ नेपाली जनताको घर दैलोमा गऱ्यो भनेदेखि वारवार्ती भोट चाहिँ कलेक्ट हुन्छ। नयाँ नेतृत्व लिएर युवा पुस्ता गएर गगन अथवा विश्वप्रकाशको चाहिँ अनुहार लिएर गयौँ भनेदेखि चाहिँ वारवार्ती भोट कलेक्ट हुन्छ भन्ने जुन बुझाइ छ त्यो पनि गलत हो।
त्यो गलत हो। किन गलत हो भने 80% त केन्द्रीय कार्य समिति त एज it is रहनुहुन्छ नि त, जोसुकै आए पनि विशेष महाधिवेशन। र एक त 17(2) नेतृत्व परिवर्तन गर्ने वैधानिक व्यवस्थै छैन। उहाँहरू 17(2) जुन मागिरहनु भएको छ, 17(2) नेतृत्व परिवर्तन हुनै सक्दैन, कुनै वैधानिक व्यवस्थै छैन, त्यो अन्तर्गत नियमावली पनि बनेको छैन, कार्यविधि पनि बनेको छैन।
मागिराख्नु भएको छ।
दोस्रो कुरा शनाखतै भएको छैन, शनाखत भएर 40% पुग्नु पर्यो नि त होइन। शनाखत नभइकन
उहाँले जुन 54% कुरा गरिरहनु भएको छ त्यो भित्र कुनै चाहिँ ऊ छैन, तुक छैन।
त्यो त उहाँहरूले भनेको कुरा हो, भनेको कुरा शनाखत हुनु पर्यो नि। जस्तै शनाखत हुनैपर्छ। सर्वोच्च अदालतमा यसभन्दा अगाडि संविधान के अरे अनुसार केपी शर्मा ओलीज्यूले संसद विघटन गरिसकेपछि संसद पुनर्बहाली हुनुपर्छ भन्ने मुद्दा पर्यो। मुद्दा परिसकेपछि आदरणीय शेरबहादुर देउवाज्यू, पुष्पकमल दाहालज्यू, माधव नेपालज्यू, यी पूर्व प्रधानमन्त्रीहरू लगायत होइन अन्य मान्य सदस्यहरू एक हातमा नागरिकता अर्को हातमा प्रतिनिधि सभाको परिचय पत्र बोकेर लाइन लागेर उभिएर सर्वोच्च अदालतमा शनाखत गराउनु भएको होइन। उहाँहरूलाई त अरूलाई नचिने पनि पूर्व प्रधानमन्त्रीहरूलाई त सर्वोच्च अदालतको कर्मचारीले चिनेको थियो होला नि त। त्यसैले हामीले महाधिवेशन प्रतिनिधिहरूलाई चिने पनि यो वैधानिक प्रक्रिया हो। वैधानिक प्रक्रिया के हो भने जबसम्म शनाखत हुँदैन, शनाखत भइसकेको कुरा प्रमाणितकरण हुँदैन, तबसम्म त्यसलाई अफिसियल मानिँदैन, त्यो विधि त्यो प्रक्रियामै छिर्दैन।
त्यसलाई अफिसियल मान्न मिल्दैन।
त्यसैले पहिले त उहाँहरूले नै जो विशेष महाधिवेशन मागिरहनु भएको छ उहाँहरूले नै पहिले के हो भन्नु पर्यो भने हाम्रो शनाखत गराइदिनुहोस्, हाम्रो प्रमाणीकरण गराइदिनुहोस् भनेर पहिले उहाँहरूले शनाखत र प्रमाणीकरण गराउनै पर्यो, उहाँहरूले मागेर केन्द्रीय कार्यालयबाट। त्यसको लागि पहिले केन्द्रीय कार्य समितिको बैठकमा विशेष महाधिवेशनको प्रस्ताव आउनु पर्यो, त्यो प्रस्तावलाई केन्द्रीय कार्य समितिले गर्नुपर्छ भनेर पास गरेको स्थितिमा मात्रै हुन्छ।
भन्नाले अबको चुनावमा पनि पूर्णबहादुर खड्काकै नेतृत्वबाट मात्रै अगाडि जाने हो, त्यो बाहेक अरू विकल्प हामीले सोच्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ घात मात्रै हुन्छ भन्ने कुरा हो।
अहिलेको चुनावमा आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यू नै सभापति बन्नुहुन्छ, रहनुहुन्छ र आदरणीय कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काज्यू नै कार्यवाहक सभापति रहनुहुन्छ र उहाँहरू सभापति र कार्यवाहक सभापति भएर नै नेपाली कङ्ग्रेस फागुन 21 गतेको निर्वाचनमा जान्छ।
देउवा उहाँहरूको नेतृत्वले नेपाली कङ्ग्रेसलाई थप धरापमा पार्छ भन्ने बुझाइ चाहिँ कतिसम्मको सही हुन आउँछ?
अनि मलाई के नै यो एकदम यो प्रश्नहरू उठिरहेको छ, यो प्रश्न चाहिँ नउठेको कुरो होइन।
अप्ठ्यारै अवस्था सृजना गर्छ भन्ने कुरा के हो? बरु नयाँ पुस्तालाई लिएर जाँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरा हो नि त।
सुन, यो प्रश्न चाहिँ नयाँ पुस्ताको विषयमा पनि त सबैजना एकदम निष्कलङ्क त हुनुहुन्न नि, होइन?
तर केही न केही भाइबल देखाउँछ, केही न केही भाइब्रेन्ट देखाउँछ भन्ने कुरा न हो।
अनि भाइब्रेन्ट देखाउँछ, तर हेर्नुहोस् भोलि अहिले चाहिँ हामी भाइब्रेन्ट भनिरहेछौँ, भोलि कुनै एउटा नयाँ पुस्तालाई लिएर जाँदा भोलि गाह्रो पनि किन हुनसक्छ भने
कस्तो किसिमको गाह्रो?
त्यो अहिले मैले मिडियामै नभनिहालौँ होइन। तर के हुन्छ भने अहिले त्योभन्दा अगाडि पनि उहाँहरूको विषयमा सामाजिक सञ्जालहरूमा मिडियामा विभिन्न किसिमको नकारात्मक कुराहरू आएका छन् नि त। भोलि त्यो कुरालाई त सबै पार्टीले उठाउँछ भोलि चुनावको बेलामा होइन, त्यसले त झन्
कुनै एउटा अनुहारलाई लिएर चाहिँ निर्वाचनमा होमिने बित्तिकै र भोलि नेपाली कङ्ग्रेसले राम्रो स्ट्यान्ड लिन सकेन जनतामाझ भनेदेखि त्यसले चाहिँ ब्याकफायर फेरि त्यही पुस्तालाई हुन्छ भनेर मोटामोटी विश्लेषण हुन्छ। त्यही कुरालाई चाहिँ आत्मसात गरौँ।
न त्यो पुस्तालाई ब्याकफायर हुने भनेको होइन, भने त्यसको ब्याकफायर भोलि पार्टीलाई हुनसक्छ। त्यसैले अहिले त के हो भने जस्तै कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यू भने दाग लागेको मानिस त हुनुहुन्न नि, उहाँलाई अहिलेसम्म कुनै चार्ज त लागेको छैन नि, कसैले चाहिँ भ्रष्टाचारमा यो गर्यो या यो गर्यो भन्न सक्ने स्थिति छैन, उहाँ पनि आफै बेदाग हुनुहुन्छ नि त, होइन? उहाँको अनुहार पनि त क्लिन अनुहार छ नि त, होइन? त्यसैले कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूको अनुहार नै क्लिन छ।
तर एउटा जमातले त्यो पुस्तालाई नै करप्ट देख्न थाले के।
बुझे तपाईँले सुन्नु न, सबैलाई करप्ट देखेर त भएन नि। हामीले के हो भने हामीले यो कुरालाई चाहिँ चिर्दै पनि लानुपर्छ। व्यक्ति करप्ट हुनसक्छ, पुस्ता करप्ट हुँदैन नि त, होइन?
अहिलेको नेतृत्वलाई आत्मसात गर्दै अगाडि बढ्यो भनेदेखि नेपाली कङ्ग्रेस कहाँ पुग्छ भन्ने कुरा हो कि? किनभने नेपाली जनताले त पत्याएको पुस्ता त होइन नि त यो।
तपाईँसँग विकल्प छैन नि त। तपाईँसँग विकल्प के त? तपाईँ काम गर्ने बेला काम नगर्ने, क्रियाशील संस्थाको काम तपाईँ नटुङ्ग्याउने,
पार्टीलाई फेल बनाउने त त्यो पनि त होइन नि त।
त्यो बुझे त पार्टीलाई कसले फेल बनाउनु उहाँले जिम्मेवारी लिनु पऱ्यो नि त। मैले गरिनँ, गल्ती गरेँ भन्ने अनि बसिरहने कहीँ हुन्छ त? मैले चाहिँ यति गल्ती गरिरहेँ, गल्ती गरेको मानिस त सजायको भागीदार आफू हुनु पऱ्यो नि त।
गगन थापा खालि पपुलारिटीको कुरा मात्रै गर्छन् भन्ने कुरा हो।
बुझेँ, म व्यक्तिको नाम लिएन, मैले भने गल्ती गरेँ भनेपछि त अब सजायको भागीदार हुनु पऱ्यो नि त।
अब जिम्मेवारीमा उहाँहरू नै हुनुहुन्छ होइन?
नैतिकताको हिसाबले पदमा बसिरहन मिल्छ त? मिल्दैन नि त। आफू चाहिँ यो गल्ती गरेँ यो गल्ती गरेँ भने पद चाहिँ नछोड्ने, अनि बाहिर भन्दा चाहिँ म पदबाट राजीनामा दिन्छु, पद छोड्छु भन्ने, गल्ती पनि गरिरहने अनि पदमा पनि बसिरहने अनि काम पनि नगर्ने अनि अरूलाई औँला यो फलानले काम गरेन भन्नु सुहाउँछ। जस्तै तपाईँलाई जुन जिम्मेवारी दिएको हुन्छ, मलाई जुन जिम्मेवारी दिएको हुन्छ, मैले पहिले आफूले काम गरिसकेपछि अरूको जिम्मेवारी भएन भन्नु पर्यो। आज नेपाली कङ्ग्रेसको महाधिवेशन समयमा नहुने एउटै कारण हो, त्यो कारण भनेको क्रियाशीलको काम नटुङ्गिएको कारणले। यदि अहिलेसम्म
टुङ्गिएको भएदेखि विशेषमा जान सक्थ्यो, मात्रै टुङ्गिएको भए।
आजको 2 महिना अगाडि, आजको 2 महिना अगाडि क्रियाशील सम्बन्धी काम टुङ्गिएको भए त यो बहसको विषय पनि हुन्थेन। ए मङ्सिरमा महाधिवेशन भइसक्थ्यो नि त। मङ्सिरको 28 गते हाम्रो पदावधि सकिँदैछ, 4 वर्ष पुग्दैछ भन्ने कुरा महामन्त्रीलाई थाहा नहुने विषय हुन्छ र? यो त महामन्त्रीको ज्ञानको कुरो हुन्छ नि त, होइन? यो त के अरे पार्टीको चाहिँ स्केड्युलमा हुन्छ नि त।
उसो त फेरि समय थप गर्ने प्रयास त फेरि शेरबहादुर देउवाले पनि गरेका थिए, एक वर्ष पदाधिकारी
होइन होइन नै नै समय थप गर्ने गर्दा पनि तपाईँलाई यदि क्रियाशील सम्बन्धी काम टुङ्गिसकेको भए त सबैलाई नैतिक हिसाबले के छ भने प्रेसर हुन्थ्यो नि त।
पद थप्ने कुरा।
मोरल प्रेसर हुन्थेन। कसैको चाहना राख्नु एउटा कुरा हो, तर नैतिक हिसाब वैधानिक हिसाबले प्रेसर हुन्थ्यो नि त कि क्रियाशील टुङ्गिसक्यो, अब कहाँ म्याद थप गर्ने, म्याद थप गर्नु हुँदैन भनेर सबै लाग्थ्यो नि। हामी पनि बोल्थ्यौँ नि कि होइन मङ्सिरमै हुनुपर्छ अधिवेशन भनेर हामी नै भन्थ्यौँ। मैले बारम्बार उठाएको कुरो म तपाईँलाई आज पनि भन्छु, नीति अधिवेशनमा पेस भएको ड्राफ्टको बेला पनि मैले भने गर्न सकिन्छ भने मात्रै लेखौँ है, 2082 मङ्सिर, गर्न सकिन्न भने नलेखौँ भन्दा के छ भने त्यही चाहिँ के छ भने यो के अरे गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा नीति अधिवेशनमा चाहिँ गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय बहस हुन्छ र त्यो त यो कार्य समितिको एउटा निर्णयको कुरो हो नि, गठबन्धन गर्ने कि नगर्ने होइन। म आज पनि भन्दैछु, नेपाली कङ्ग्रेसले जनताबाट प्रत्यक्ष निर्वाचित हुने निर्वाचनहरू जस्तै प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको कुनै पनि निर्वाचनमा, वडा सदस्यसम्मको निर्वाचनमा नेपाली कङ्ग्रेसले कुनै पनि अन्य राजनीतिक दलसँग गठबन्धन गर्नु हुँदैन। त्यो केन्द्रीय कार्य समितिबाट निर्णय गरौँ, म आज पनि भन्दैछु। आजसम्म केन्द्रीय कार्य समितिबाट निर्णय भएको छैन, त्यो प्रस्तावको रूपमा आएको छैन। त्यो विषय नीति अधिवेशनको विषय थिएन नि त। त नीति अधिवेशनमा के हुन्छ भने लेखिदिने, तर के छ भने त्यसको लागि काम नगर्ने।
यो विवाद समाधानको अन्तिम बिन्दु चाहिँ के हुन्छ?
अन्तिम बिन्दु कार्य समितिको क्रियाशील सदस्यता टुङ्ग्याउनु पर्यो। क्रियाशील सदस्यता टुङ्गिएपछि केन्द्रीय महाधिवेशन हुन्छ। क्रियाशील सदस्यता नटुङ्गिएसम्म केन्द्रीय महाधिवेशन हुँदैन।
चुनाव अगाडि गाह्रो छ,
चुनाव अगाडि धेरै गाह्रो छ। मैले भने चुनाव अगाडि फेस सेभिङको लागि, कसैको फेस सेभिङको लागि या साथीहरूको फेस सेभिङको लागि केन्द्रीय महाधिवेशनको तिथि मिति र स्थान तोकिए पनि फागुन 21 गतेको चुनाव, यदि फागुन 21 गतेको चुनाव सर्यो भने म भन्दिनँ, फागुन 21 गतेको चुनाव अगाडि तिथि मितिहरू तोकिए पनि फागुन 21 गतेको चुनाव अगाडि महाधिवेशन हुन एक सम्भव छैन, दुई सम्भव छैन, तीन सम्भव छैन। एउटा कुरा। दोस्रो कुरा, यदि फागुन 21 गतेको निर्वाचन भयो भने त सबै निर्वाचनमा होमिने हो।
भइहाल्यो भने
तपाईँ एउटा कुरा के मान्नुहोस् भने नेपाली कङ्ग्रेस मात्र होइन, नेपाल राष्ट्र नै अहिले इतिहासको त्यो मोडमा छ जहाँ राष्ट्रिय एकताको खाँचो छ। राष्ट्रिय एकताको प्रबल खाँचो भएको अहिलेको समय हो। त्यसैले फागुन 21 गतेको निर्वाचन सफल पार्न हामी सबै लाग्नुपर्छ। यदि यो निर्वाचन भएन भने कहिले प्रतिनिधि सभाको निर्वाचन हुन्छ म भन्दिनँ, किनभने यो सामान्य अवस्थाको निर्वाचन होइन, यो विशेष अवस्था विशेष परिस्थितिको निर्वाचन हो। भोलि आज हामीले फागुन 21 को निर्वाचनलाई सहज रूपले लिएको होला, त्यो होइन। यदि फागुन 21 गतेको निर्वाचन भएन भने, सर्यो भने भोलि हामीले सडकमा ओर्लेर निर्वाचनको तिथि तोक, बङ्गलादेशमा जस्तो आजसम्म बङ्गलादेशमा निर्वाचनको तिथि मिति तोकिएको छैन, बङ्गलादेशमा जस्तो निर्वाचनको मिति तोकियोस् तोकियोस् भनेर फेरि आन्दोलन गर्नुपर्ने स्थिति हुन्छ, फेरि सडकमा आउनुपर्ने स्थिति हुन्छ।
तोक्न सकेको छैन,
कम्तीमा आज निर्वाचनको मिति तोकिएको छ नि त। त्यसैले राष्ट्रिय राजनीतिको लागि निर्वाचन महत्त्वपूर्ण हो। नेपालको कन्स्टिट्युसनलाई मूल बाटोमा ल्याउनको लागि निर्वाचन महत्त्वपूर्ण हो। नेपालको लोकतान्त्रिक पद्धतिलाई अक्षुण्ण राख्नको लागि पनि निर्वाचन महत्त्वपूर्ण हो।
महत्त्वपूर्ण हो र तोकिएको मितिमा निर्वाचन सम्पन्न हुनैपर्छ भन्ने कुरा हो।
त्यसैले यो निर्वाचन हुनैपर्छ। फागुन 21 गते निर्वाचन सम्पन्न हुनैपर्छ। बरु 5 चरणमा गरौँ, 3 चरणको सट्टा 5 चरणमा गरौँ, सेक्युरिटी पनि पुग्छ होइन। तपाईँलाई हिमाली भेगमा यदि के छ भने फागुनमा हुन सक्दैन भने चैतमा होला, वैशाखमा होला।
अब निर्वाचनको लागि यसरी होमिँदै गर्दाखेरि र पार्टीभित्रको त्यो आन्तरिक कलहलाई हेर्ने हो भनेदेखि चाहिँ नेपाली कङ्ग्रेसले डेलिभर चाहिँ के गर्छ नेपाली जनतालाई भन्ने कुरा हो, के चाहिँ भन्छ, कसरी चाहिँ कन्भिन्स गर्छ भन्ने कुरा हो क्या?
हजुर, अनि एउटा कुरा मात्रै हेर्नु, हामी एउटा कुरा
कि अथवा चाहिँ नेपाली कङ्ग्रेसको अहिले तपाईँहरू चाहिँ ढुक्क हुनुहुन्छ, अहिले यही अवस्थामा यही परिस्थितिमा चाहिँ नेपाली कङ्ग्रेसलाई पत्याउँदैन, चाहे जुनसुकै अनुहार लिएर गए पनि, पुरानै अनुहार लिएर गए पनि, नयाँ अनुहार लिएर गए पनि पत्याउँदैन, त्यही भएर अहिले नै यो चाहिँ महाधिवेशनको लफडा नजिकौँ भन्ने चाहिँ बुझाइ हो।
होइन, एउटा कुरा त सत्य के हो भने अहिले नेपालका सबै राजनीतिक दलहरूको, म नेपाली कङ्ग्रेसको मात्रै भनिँदैन, सबै राजनीतिक दलहरूको 10% मत त घटेको छ। हेर्नुहोस्, 10% मत राजनीतिक दलहरूको चाहिँ घटेको छ। त्यो 10% मतलाई पिकअप गर्नलाई नै नेपाली कङ्ग्रेसलाई मात्रै होइन, सबै राजनीतिक दललाई गाह्रो हुन्छ, धम्मे धम्मे पर्छ, मेहनत गर्नै पर्ने स्थिति छ।
गाह्रो छ।
अब हामी चुनावलाई मेहनत गर्ने कि हामी चाहिँ आन्तरिक निर्वाचनलाई मेहनत गर्ने त? आन्तरिक फोर्स त के जनशक्ति त एउटै हो नि।
महामन्त्री द्वयले चाहिँ यो खेल किन खेल्दैछन्?
उहाँहरूले नबुझेर, मैले बारम्बार भने उहाँहरूको राजनीतिक जीवनको, म आज तपाईँको मिडिया मार्फत पनि भन्दैछु, दुईजना नेपाली कङ्ग्रेसका वर्तमान दुईजना महामन्त्रीहरूको राजनीतिक जीवनमा सबैभन्दा ब्लन्डर के हो भने, विशेष महाधिवेशन माग्नु ब्लन्डर हो। हेर्नुहोस्, नेपाल देश जलिरहेको समयमा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयदेखि प्रदेश कार्यालयदेखि जिल्ला कार्यालयहरूको सारा भवनहरू जलिरहेको स्थिति थियो। संसद भवन, तपाईँलाई के अरे सिंहदरबार, सर्वोच्च अदालत, अदालतहरू, प्रशासनिक भवनहरू, प्रहरी कार्यालयहरू जलिरहेको स्थिति थियो।
मा विशेष महाधिवेशन माग्नु नै गलत हो।
सुन्नु, म तपाईँलाई त्यति मात्रै होइन, नेपाली कङ्ग्रेसको सभापति एउटा संस्था हो नि त, उहाँलाई साङ्घातिक आक्रमण गरेर रक्तामै हुनुहुन्थ्यो कि आदरणीय सभापति श्री शेरबहादुर देउवा र पार्टीको केन्द्रीय सदस्य आदरणीय आर्जु देउवा रक्तामै भएको स्थितिमा एउटा मानवीय कुरा पनि हुन्छ नि, संवेदनाको घडी पनि हुन्छ नि, सबै कुरा बिर्सिदिने। यत्रो देशको देश चाहिँ होइन
हो, त्यही जनताको त्यो आक्रोशलाई चाहिँ सुरोपर गर्नुपर्छ नेपाली कङ्ग्रेस जस्तो परिपक्व पार्टीले भन्ने पनि त उहाँहरूको बुझाइ त हो नि त।
भन्दैछु त, त्यो बेला हो त भन्दैछु, त्यो बेला त्यो भन्दैछु, त्यो बेला भन्दै त्यो बेला आज मैले अघि पनि भने देशले एकता खोजेको बेलामा पार्टीले एकता खोजेको थिएन होला त, पार्टीले सहयोग खोजेको थिएन होला त।
त्यही भएर महाधिवेशन, विशेष महाधिवेशनको कुरा आयो, त्यही भएर नियमितभन्दा अगाडि
पार्टीहरू एकताबद्ध भएर एक आपसमा सहयोग गर्नुपर्ने स्थिति थियो। पार्टीभित्रै पनि सम्पूर्ण क्याडरहरू भन्दैछु त,
नयाँ मान्छेलाई अगाडि सार्दैमा त्यो एकता भङ्ग हुने हो र? त्यति कमजोर छ नेपाली कङ्ग्रेस।
होइन बुझेँ, पुरानो मानिस हुँदैमा एकता भङ्ग पनि त हुँदैन नि त। कुरा के हुन्छ भने तपाईँ घाइते एकछिनलाई तपाईँ होइन
पुरानो मानिस त तपाईँको त जेनजी मुद्दा, जेनजी आन्दोलनले एउटा म्यान्डेट दिएको हो नि त, नेपाली कङ्ग्रेसका सभापति प्रतिको वितृष्णा हो नि त त्यो, होइन र?
होइन
त्यसरी आगजनी गर्नु अथवा चाहिँ त्यसरी चाहिँ हो साङ्घातिक हमला गर्नु त्यो सरासर गलत हो, आगजनी गर्नु, भौतिक सम्पत्ति नष्ट गर्नु त्यो पनि गलत हो। तर जनताको एउटा आक्रोश हो, त्यो आक्रोश, त्यो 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 जनताले दिएको, जेनजी आन्दोलनले दिएको एउटा म्यान्डेटलाई अङ्गीकार गर्दै अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि एकता त्यत्रो खलबलिन्छ नेपाली कङ्ग्रेसभित्र।
होइन होइन एकता खलबलिने भनेकै छैन नि त। नेपाली कङ्ग्रेसको एकता न हिजो खलबलियो थियो, आज नखलबलिने त भोलि। एकताको आवश्यकता भनेको परिवारमा एकछिनलाई मान्नुहोस्, तपाईँको घर या मेरै घर, तपाईँ किन मेरै घरको परिवारमा होइन, मेरो बुवालाई कसैले पिट्यो, मेरो आमालाई कसैले पिट्यो, घाइते तुल्यायो, मेरो घर जलायो। मलाई कसैले भन्यो कि तिम्रो बुवा आमाको गल्तीको कारणले तिम्रो घर जल्यो, तिम्रो बुवा आमाले पनि पिटाइ खाए, अब तिमीले बाबा आमालाई घरबाट निकाल भनेर भन्यो भने मैले मेरो बाबा आमालाई घरबाट निकाल्ने कि घरमा राखेर उहाँहरूको उपचार गर्ने, उपचार गरेर घर निर्माण गर्ने, कि मैले मेरो बाबा आमालाई तपाईँको कारणले घर जल्यो तपाईँ घरबाट निस्कोस् भन्नु मिल्छ? नम्बर एक, सुन्नु न, सुन्नु न, म तपाईँलाई नै भन्दैछु त, तपाईँ अर्को कुरा पनि भन्दैछु, सुन्नु न।
घरबाट निस्की भने पनि होइन त्यो त, उहाँहरूलाई संरक्षकको रूपमा अगाडि बढ्नु न भने हो। त्यो फेरि अलि इमोसनल कुराहरू भयो क्या कल्याण सर,
हाम्रो साथीभाइहरूको पनि घर जल्यो नि, हाम्रो सुन्नु, घर जल्दाखेरि कसैको बाबाआमाले यो भने कि छोरा तिम्रो कारणले या छोरी तिम्रो कारणले यो घर जल्यो, हामीले धेरै दुःख गरेर यो बनाएको यो घर हो, तिमी घर छोडेर आफ्नो श्रीमती बालबच्चा लिएर जाऊ, यो घरलाई छोडिदेऊ भनेर बाबाआमाले भने।
गगन थापाकै जल्यो नि।
सुन्नु न, म त भन्दैछु, इमोसनल कुरा भन्दैन मैले।
पार्टी सञ्चालनमा इमोसनल कुरा हुन्छ कल्याण सर।
अर्को कुरा, त्यो घरमा साथीभाइका छोराछोरीहरू पनि थिए नि, कसैको छोराछोरीले यो भने कि बुवा आमा तपाईँको कारणले के छ भने यो घर जल्यो, तपाईँहरू चाहिँ बाहिर बस्दिनुहोस् होइन, हामी यो घरमा बस्छौँ भनेर भने भनेन। कुरा के हुन्छ भने हेर्नुहोस्, बाबुआमाको घरको ढोका छोराछोरीको लागि सधैँ खुला हुन्छ, तर छोराछोरीको घरको ढोका बाबुआमाको लागि सधैँ खुला हुन्छ कि हुँदैन भन्न गाह्रो छ। त्यसैले छोराछोरीले पनि बाबुआमाप्रति देखाउने सम्मान चाहिँ देखाउनुपर्छ।
हुन्छ कल्याण सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, नेपाली कङ्ग्रेसभित्रको विवादको विषयमा चर्चा गरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
धन्यवाद तपाईँलाई पनि रोहनजी।
नमस्कार।